सबैलाई जय मसीह। आज म तपाईहरुको माझमा परमेश्वरका वचन सेयर गर्न गइरहेको छु, प्रचार गर्न गइरहेको छु। हजुरहरूले सुनेर आशिषमय हुनुभएको होस्। भजनसंग्रह 24 अध्यायको 3 र 4 पदबाट हामी केही कुराहरू हेर्नेछौँ। तपाईँहरू सुनिदिनुहोस्। परमप्रभुको डाँडामा 3 पदमा परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्ला? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ र जसले झुटो कुरामाथि शपथ खाँदैन भनेर यो तीनवटा कुराहरू यहाँ दिइएको छ। यो तीनवटा कुराहरूबाट हामी आज परमेश्वरको वचनलाई सुन्नेछौँ। हामीले यो तीनवटा कुराले हामीलाई परमेश्वरको मार्गमा हिँडाउनलाई धेरै मद्दत गर्दछ र हाम्रो जीवनलाई आत्मिक जागृतितिर अगाडि बढ्न परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आज हाम्रो विषय पनि आत्मिक जागृतिको बारेमा, आत्मिक जीवनको बारेमा, कसरी हाम्रो जीवनमा जागृति आउँछ, कसरी हाम्रो जीवनमा आत्मिक वृद्धि हुन्छ भन्ने कुराहरू हामी सुन्नेछौँ। आत्मिक जागृति अति उत्तम कुरो हो हामी विश्वासीहरूको लागि, हामी इसाईहरूको लागि। आत्मिक जागृति हरेक इसाईमा, हरेक विश्वासीमा हुनुपर्ने जरुरी छ। परमेश्वरका दासहरूमा, परमेश्वरका चेलाहरू, अगुवाहरूमा आत्मिक जागृतिको कुराहरू हुनुपर्ने जरुरी छ। हामीले अगुवाहरू भएर अरूलाई अगाडि बढाउनको लागि, विश्वासीहरूलाई प्रोत्साहन दिन, विभिन्न कुरा गर्नलाई पहिला हामी आत्मिक जागृतिमा अगाडि बढ्नुपर्ने कुराहरू हुन्छ। यसले हाम्रो आत्मिक सडाइपनबाट निकाल्छ र बचाउन धेरै मद्दत गर्दछ। आत्मिक जागृतिले हामीलाई भित्र भएको आत्मिक सडाइपनहरू, जस्तो हाम्रो जीवन एकदमै घोर अन्धकारबाट निकाल्न र हाम्रो जीवनलाई खराब कुराहरूबाट बचाउनलाई हामीलाई यसले सहायता गर्छ। हाम्रो जीवन, एउटा विश्वासीको जीवनमा जागृति आउनुपर्ने जरुरी छ। एउटा इसाईको जीवनमा जागृति आउनुपर्ने कुराहरू छ। यहाँ परमेश्वरको वचन भजनसंग्रह दाउदले के भन्न खोज्नु भएको छ भने तीनवटा कुराले हामीलाई सिकाउन खोज्नु भएको छ हाम्रो जीवनलाई कसरी जागृतिमा अगाडि बढाउने भने। पहिलो कुरो यहाँ हातहरू भनिएको छ। हातहरू शुद्ध हुनुपर्छ। यो हातहरूले परमेश्वरको प्रति उत्तरदायित्व पुरा गर्नुपर्छ। हामीले हेरौँ यहाँनिर लेखिएको छ, त्यही नै जसको हात निर्दोष छ। हेर्नुहोस्, हातका कुराहरू लेखिएको छ। यो परमेश्वरको काम गर्नको लागि, परमेश्वरको महिमा गर्नको लागि यहाँ। अनि यहाँ दोस्रो कुरा, जसको हृदय निर्मल छ, है, यहाँनिर हृदय कुरा यो पवित्र हुनुपर्छ। यसले हाम्रो भावना सधैँ परमेश्वरको लागि सोच्ने हुनुपर्छ। हाम्रो हृदय परमेश्वरको लागि सोच्ने, परमेश्वरको महिमाको लागि सोच्ने, परमेश्वरका छोराछोरीको लागि सोच्ने हुनुपर्छ। र तेस्रो कुरा, जिब्रोलाई यो झुटो र छली हुनु हुँदैन। हामी विश्वासी, परमेश्वरको वचनमा लेखिएको छ, जे ठिक छ त्यही बोल भनेर भनेको याकुबको पुस्तकले भन्दछ। असल कुराहरू मात्र बोल्नुपर्ने कुराहरू, हाम्रो मुखबाट कहिले पनि खराब कुराहरू निस्किन नहुने कुराहरू याकुबको पुस्तकले भन्दछ। हामीले त्यहाँ याकुबको पुस्तकलाई हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, हामीले धेरै सुन्नुपर्छ, कम बोल्नुपर्छ। 100% सुन्नुपर्छ भने 10% बोल्नुपर्छ, 10% मात्र बोल्नुपर्छ। धेरै सुन्ने बानी हुनुपर्छ हामी इसाईहरूको, विश्वासीहरूको। यसैले हाम्रो जीवनलाई जागृतिमा अगाडि बढाउँछ। यहाँ हामीले हेर्नेछौँ केही कुराहरू। परमेश्वरको आराधना र सेवा चाहने र उहाँको आशिष प्राप्त गर्न चाहने व्यक्तिहरूको हृदय शुद्ध राख्नुपर्छ। व्यक्तिहरूले हृदय शुद्ध राख्नुपर्छ र धार्मिकता जीवन बिताउनुपर्छ, धार्मिक जीवन बिताउनुपर्छ भनी दाउदले जोड दिन्छन्। हात निर्दोषले पापका कार्यहरूबाट हातलाई मुक्त भएको बुझाउँछ। हाम्रो हात पापका सबै कार्यहरूबाट मुक्त हुनुपर्छ। हृदय निर्मलले भित्री पवित्रता, हाम्रो भित्री पवित्रता र सही अभिप्राय र लक्ष्यहरूलाई बुझाउँछ। हामी भित्रबाट पवित्र हुनुपर्छ, है, हामीमा लक्ष्यहरू हुनुपर्छ। शुद्ध हृदय भएका व्यक्तिहरूले मात्र परमेश्वरलाई देख्नेछन्। शुद्ध हृदय भएको व्यक्तिले मात्र परमेश्वरलाई देख्नेछ। हामी शुद्ध हृदय हुनुपर्छ, हाम्रो हृदय शुद्ध हुनुपर्छ, हाम्रो हात पवित्र हुनुपर्छ, हाम्रो जिब्रो शुद्ध हुनुपर्छ।
यसले हाम्रो आत्मिक जीवनलाई बलियो बनाउँछ, हामीमा जागृति ल्याउँछ। यो कुराहरूले हामीमा काम, भावना अनि बोलीले हाम्रो जीवनमा आत्मिक जागृति छ कि छैन भने सिधै देखा पर्छ। हामीले गरेको कामले के हामीले परमेश्वरको कामहरू गरेका छौँ? अगर हामी परमेश्वरको कामहरू गरेका छौँ भने, जागृतिका कामहरू गरेका छौँ भने, वा हाम्रो भावना, हाम्रो बोलीले हाम्रो जीवनमा आत्मिक जागृति छ छैन भने सिधै देखा पर्दछ। हेर्नुहोस् कसरी जागृति भनेको शिथिलता र लापरवाहीपनको या अनुशासनहीन अवस्थाबाट जीवनमा फर्किआउने बाटो वा चेतनामा जाग्नु, सामर्थ्य हासिल गर्नु हो रे। हेर्नुहोस् यहाँ चारवटा कुराहरू लेखिएको छ। शिथिल हुँदैन। आज जसको हृदय जागृतिमा छ, परमेश्वरकोले दिनुभएको जागृतिमा उसको हृदय शिथिलतामा आउँदैन, लापरवाहीपन हुँदैन उसमा, परमेश्वरको आज्ञाप्रति लापरवाही हुँदैन, अनुशासनहीन हुँदैन, कुनै पनि कुरामा अनुशासनहीन हुँदैन र सही बाटो उसलाई थाहा हुन्छ, चेतनामा उसलाई चेतना हुन्छ है, अनि सामर्थ्य हुन्छ। एउटा अङ्ग्रेजी शब्द छ गड एलोहिम भनेर, जसको अर्थ हो सामर्थ्य। हामीमा सामर्थ्य हुन्छ, चेतना हुन्छ हामीमा, जोसँग आत्मिकी जागृति छ। अब जागृति भनेको के हो त? त्यसो भए जागृति भनेको जोडतोडले परमेश्वरको सेवकाई गर्नु हो। जागृति भनेको जोडतोडले परमेश्वरको सेवकाई गर्नु हो र प्रभुको सेवकाईलाई राम्ररी राख्नु हो, समात्नु हो। जागृति भनेको सङ्गतिहरूमा समय बिताउनु हो जागृति भनेको। के तपाईँले परमेश्वरमा सङ्गति बिताउनु भएको छ? सङ्गतिमा समय बिताउनु भएको छ? सेवकालाई समाइराख्नु भएको छ र परमेश्वरको सेवकाई जोडतोडले गर्नुभएको छ? जागृति भनेको अरूलाई आशा देखाउनु हो, भरोसा दिलाउनु हो। अहिलेको अवस्था एकदमै भयानक छ। तपाईँलाई थाहा छ, कोभिड-19 कोरोना भाइरस एउटा विश्व महामारीले सारा संसारलाई घेरेको छ। यस्तो अवस्थामा सारा संसारमा दुःख छ, सारा मानिस पीडामा छ, सबै निराशमा छ। यस्तो अवस्थामा तपाईँ हाम्रो काम के हो? परमेश्वरले हामीलाई यही भरोसा, यही दिलासा दिलाउन त हामीलाई ल्याउनु भएको कुराहरू छ। यही हो जागृति भनेको। परमेश्वरको छोराछोरीमा भएको जागृति यही हो, अरूलाई दिलासा दिनु, अरूलाई आशा दिलाउनु, एकान्तमा परमेश्वरसँग समय बिताउनु, आँखाले नदेखेका परमेश्वरको राज्यलाई समाइरहनु, सम्झिरहनु, परमेश्वरको राज्यलाई सम्झिरहनु, संसारको पापबाट आफूलाई अलग राख्नु हो। संसारमा धेरै पापहरू छन्, संसारमा धेरै यस्ता चिजहरू छन् जसले हामीलाई पापतिर लैजान्छ, गलत बाटोतिर लैजान्छ। त्यस्तो अवस्थाबाट आफूलाई जोगाइराख्नु हो। परमेश्वरलाई प्रेम गर्नु, उहाँको मार्ग खोज्नु, आज्ञा पालन गर्नु भनेको आत्मिक जागृति हो। के तपाईँले गरिरहनु भएको छ? के हामीले यो सबै कुराहरू गरिरहेछौँ प्रियहरू? सोच्नुहोस् तपाईँ, के तपाईँ जागृतिमा हुनुहुन्छ? के तपाईँ भित्र जागृति छ? के म भित्र जागृति छ? परमेश्वरले तपाईँ मलाई जागृति दिन चाहनुहुन्छ, जागृतिमा ल्याउनुहुन्छ। परमेश्वरको छोराछोरीहरू सबै जागृतिमा आउँछ, शक्तिशाली हुन्छन्। हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ, हामीले परमेश्वरको मार्ग खोज्नुपर्छ र आज्ञा पालनमा अघि बढ्नुपर्छ हामीले। यही हो जागृति, परमेश्वरमा अगाडि बढ्ने कुराहरू। हामीलाई जागृतिको आवश्यकता कहिले पर्छ? कहिले पर्छ हामीलाई जागृतिको आवश्यकता? त्यही समय हामीलाई जागृतिको आवश्यकता पर्छ जहिले हामी भोकाउँछौँ र तिर्खाउँछौँ, परमेश्वरको महिमाको लागि भोकाउँछौँ र तिर्खाउँछौँ, त्यति बेला हामीलाई जागृतिको आवश्यकता पर्छ। हामीमा प्रेमको अभाव हुन्छ, हाम्रो खराब बोलीचालीहरू हुन्छ, हैन, सङ्गतिहरूमा छोडिरहने, हामी सङ्गति जाँदैनौँ, हामी सङ्गतिलाई अवहेलना गर्छौँ, सङ्गतिबाट टाढा भाग्छौँ। त्यति बेला हामीलाई जागृतिको आवश्यकता पर्छ। हामीलाई सुसमाचार सुनाउने मन हुँदैन, डर हुन्छ, अगर मैले सुसमाचार सुनायो भने मलाई केही हुन्छ कि भनेर। त्यति बेला हामीलाई आत्मिक जागृतिको आवश्यकता पर्छ, परमेश्वर दिनुभएको शक्तिको आवश्यकता पर्छ। हेर्नुहोस्, संसारको पापहरूबाट आफूलाई अलग राख्नु है। हृदयको तितोपन र घृणाले भरिएको हुन्छ। त्यति बेला हाम्रो हृदय तितोपनले, घृणाले भरिएको हुन्छ। त्यति बेला हामीलाई आत्मिक जागृतिको आवश्यकता पर्छ। परमेश्वरको वचनहरूलाई छोडेर, हैन, संसारको कुराहरूलाई अपनाइरहेका हुन्छन्। जसरी हामी मोबाइलहरूमा, टिभीहरूमा समय बिताउँछौँ है, अनि मुभिजहरू, फिल्महरू हेर्न थाल्छौँ। परमेश्वरका वचनलाई, परमेश्वरको महिमालाई, परमेश्वरको सङ्गतिलाई छोडेर, सुसमाचारलाई छोडेर हामी यो समय कुराहरूतिर, यो संसारका कुराहरूतिर हामी समय बिताउन सक्छौँ। त्यति बेला हामीलाई आत्मिक जागृतिको आवश्यकता पर्छ। कसरी हामीले आत्मिक जागृति पाउने? हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। यहाँनिर हेर्नुहोस्, परमेश्वरको वचनमा आत्मिक जागृति पाउने कुराहरू कसरी हामीले पाउन सक्छौँ भन्ने कुराहरू यहाँ लेखिएको छ। हामीले दोस्रो इतिहास 7:14 पदमा हामी हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ, मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, त म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पापलाई क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वच्छ पार्नेछु। हेर्नुहोस्, र हामीलाई आत्मिक जागृतिको आवश्यकता छ भने परमेश्वरले हामीलाई यो सबै कुराहरूबाट निकाल्नुहुन्छ र हामीमा जागृति ल्याउनुहुन्छ। हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। हामीले आफैले नम्र भएर आफैलाई परमेश्वरमा अर्पण गरेर जागृति पाउन सक्छौँ। एकछिन हामीले परमेश्वरमा नम्र भएर त हेरौँ, परमेश्वरले हाम्रो हृदय अर्पण गरेर हेरौँ, परमेश्वरले हामीलाई जागृति दिनुहुन्छ। प्रार्थना गरेर जागृति पाउन सकिन्छ। हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई जागृति दिनुहुन्छ। उहाँलाई खोजौँ, खोजेर परमेश्वरले हामीलाई जागृति दिनुहुन्छ। आफ्ना दुष्ट चालहरूबाट हामी फर्क्यौँ, परमेश्वरले हामीलाई जागृति दिनुहुन्छ। परिणाम के हुन्छ? परमेश्वरले तपाईँको प्रार्थना, हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई त्यति बेला सुन्नुहुन्छ। तपाईँले जे पनि परमेश्वरलाई भन्नुहुन्छ तुरुन्त परमेश्वरले सुन्नुहुन्छ। गन्तीको पुस्तकमा त्यहाँ लेखिएको छ, इजरायलीहरूको पुकारलाई परमेश्वरले सुन्नुभयो, पीडालाई परमेश्वरले सुन्नुभयो, हृदयको पुकारलाई परमेश्वरले सुन्नुभयो। यसरी नै हाम्रो पनि पुकार परमेश्वरले सुन्नुहुन्छ भनेर भन्नुभएको छ। परमेश्वरले तपाईँको पाप क्षमा गर्नुहुन्छ। दोस्रो इतिहास 7:14 भने जस्तै म तिमीहरूको पापलाई क्षमा गर्नेछु भनेर भन्नुभएको छ। त्यतिखेर हाम्रो पापहरू क्षमा हुनेछ। परमेश्वरले हाम्रो जीवनलाई निको पार्नुहुनेछ। हामीमा भएका कुनै पनि यस्ता कुराहरू छन्, दुख, दर्द, दुःखहरू छन् भने, गरिबीहरू छन् भने, परमेश्वरले हामीलाई, रोगहरू छन् भने परमेश्वर हाम्रोबाट निकाल्नुहुन्छ। हामीले धेरैचोटि परमेश्वरलाई प्रश्न गर्छौँ, तर हामीले परमेश्वरसँग प्रश्न गर्न हुन्न प्रिय। बिन्ती गर्नुपर्छ परमेश्वरसँग। हामी बसेर हाम्रो हृदयबाट परमेश्वरलाई पुकार्नुपर्छ। परमेश्वरले सुन्नुहुन्छ भन्नुभएको छ र हामीलाई सामर्थ्य दिनुहुन्छ। किनभने एउटा शब्द छ, यहोवे शामाह भनेर छ। यहोवे शामाह भनेको परमेश्वर यहीँ हुनुहुन्छ, हाम्रो नजिकमा हुनुहुन्छ, हाम्रो आवाजलाई सुनिरहनु भएको छ, हामीलाई विजय दिनुहुन्छ, हामीलाई सफलतामा ल्याउनुहुन्छ परमेश्वरले।
हामी न्यायमा पर्ने छैनौँ। यहाँनिर पहिलो पत्रुस 4:17 पदले भन्दछ, भोलि परमेश्वरको आफ्नै परिवारबाट न्याय सुरु हुनेछ। प्रियहरू, हामी न्यायमा पर्ने छैनौँ। हामीमा कुनै पनि दण्डहरू हुने छैन। आफ्नै घरबाट, परिवारबाट न्याय सुरु हुनेछ भनेको छ यहाँ परमेश्वरको वचनले। तर हामी विश्वास गर्छौँ, हामी न्यायमा पर्ने छैनौँ, दण्डमा पर्ने छैनौँ। प्रियहरू, आज हामीलाई जागृतिको आवश्यकता छ। तपाईँलाई जागृतिको आवश्यकता छ। हाम्रो हातहरूलाई शुद्ध पवित्र राख्नुपर्ने जरुरी छ र हाम्रा हृदयलाई पवित्र राख्नुपर्ने जरुरी छ। परमेश्वरको कामको लागि, परमेश्वरको लागि सोच्ने गर्नुपर्ने आवश्यकता छ र हाम्रो जिब्रोलाई झुटो र छली कुराहरूदेखि टाढा राख्नुपर्ने जरुरी छ। हामीमा जागृतिको आवश्यकताको जरुरी छ है। मैले भनिहालेँ, आत्मिक जागृति अति उत्तम कुरो हो हामीहरूको लागि, धेरै उत्तम कुरोहरू। हाम्रो जीवन परिवर्तन गर्नलाई जागृतिको आवश्यकता पर्दछ। प्रियहरू, आज तपाईँले एकछिन परमेश्वरलाई सम्झिनुहोस्। के तपाईँ जागृतिमा हुनुहुन्छ? के परमेश्वरको नजिकमा हुनुहुन्छ? के तपाईँले परमेश्वरलाई आफ्नो हृदय दिनुभएको छ? परमेश्वरले तपाईँहरूलाई सुन्न चाहनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई सँग बोल्न चाहनुहुन्छ। परमेश्वरले तपाईँसँग बात गर्न चाहनुहुन्छ। के तपाईँले त्यो समय परमेश्वरमा दिनुभएको छ? के परमेश्वरसँग समय बिताउनु भएको छ? के तपाईँभित्र जागृति आएको छ? तपाईँ जागृतिमा हुनुहुन्छ? विचार गर्नुहोस्, सोच्नुहोस् प्रियहरू। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिनेछौँ र प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, हामीलाई जागृतिमा ल्याउनुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। धन्यवाद छ तपाईँहरूले वचन धैर्य धारण गरेर सुनिदिनु भएकोलाई।